नमस्ते एभ्रिवान, हजुरहरू सबैजना साथीहरूलाई स्वागत छ मेरो युट्युब भ्लगमा। आज मैले धेरै दिनपछि छोटो अनि मिठो मिनी भ्लग लिएर आइसकेको छु। विशेष गरेर आज चाहिँ नयाँ वर्ष 2083 को हजुरहरू सबैजनालाई धेरै धेरै शुभकामना मेरो तर्फबाट। नेपालमा हुनुहुने, विदेशमा रहनुहुने समस्त नेपाली परिवारजनहरू सबैजनालाई यही युट्युब भिडियो मार्फत चाहिँ हजुरहरू सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ है साथीहरू। र साथीहरू, आज चाहिँ विशेष गरेर नयाँ वर्षको नयाँ दिन भनौँ कि नयाँ वर्षको पहिलो दिन, हजुरहरू सबैजनाले केही न केही त सुरुवात गर्नु नै भयो होला पक्कै पनि। र हजुरहरूले नयाँ कामको थालनी गर्नु भएको छैन भने नयाँ वर्षमा केही न केही 2082 मा नभएको कार्य, तपाईँले सोचेको कुराहरू चाहिँ यदि पुगेको छैन भने फेरि पनि प्रयास चाहिँ जारी राख्नुहोला। मैले जस्तै हजुरहरू सबैजनाले आँट भरोसा चाहिँ कहिले हट्नु भएन है। हामीहरू सबैजना सधैँ एक्टिभ चाहिँ एकदमै रहनु पर्यो साथीहरू। काम गर्दै जाँदा कहिले राम्रो हुन्छ, हुँदैन, पछि परिन्छ, धक्का मुक्का खाइन्छ होइन, सबै कुरा सक्सेस हुन सक्दैन। आशासहित नयाँ वर्षको नयाँ सुरुवात, नयाँ दिनको सुरुवात सँगसँगै हजुरहरू सबैजनाले केही न केही सुरुवात चाहिँ पक्कै पनि गर्नु होला र गर्नु पनि भयो होला। र हजुरहरू सबैजनालाई मैले शुभकामना दिइसकेको छु यही भिडियो मार्फत। र हजुरहरूले पनि यदि यो भिडियो देख्नुभयो भने पक्कै पनि एउटा कमेन्ट र एक सब्सक्राइब चाहिँ पक्कै पनि गर्नुहोला र लास्टमा बेल आइकन दबाउन पनि नबिर्सिनु होला है त साथीहरू। पहिला पहिला त मैले पनि एकदमै रेगुलर रेगुलर भ्लगहरू हालिरहेको थिएँ, आजभोलि अलि अल्छी भएको छु है। हामीहरू सबैजनाको बानी चाहिँ मोनिटाइज गरिसकेपछि चाहिँ अलि अल्छी गर्छौँ क्या, जबकि हामी एक्टिभ हुनुपर्ने समय हो नि त, तर हामी अल्छी भइदियौँ। यस्तो गल्ती कसैले नै नगर्नु होला। तर सर्ट भिडियो चाहिँ मैले हालिरहेको छु साथीहरू, थोरै थोरै यसो नक्कल झक्कल पारेर अथवा गुड मर्निङ भनेर भए पनि सर्ट भिडियो चाहिँ अपलोड गर्न कसैले नै नछोड्नु होला, किनकि हामीले युट्युब मोनिटाइज गर्न धेरै दुःख गरेको छौँ होइन। र भिडियोमा भ्युज आओस् नआओस्, कन्टिन्यू आउँछ, कुनैमा 1-2 हजार नै आउला, कुनैमा 100-200 नै नआउला, तर भने हामीले मोनिटाइज गरिसकेपछि चाहिँ कन्टिन्यू भिडियो अपलोड गर्न चाहिँ कसैले पनि नछुटाउनु होला। मेरो पनि सेम त्यही छ, भिडियोमा खासै म यस्तो भाइरल मान्छे होइन, एउटा मेमोरी पनि हुन्छ होइन। अब यही भनौँ न, यही बोली, यही रूप, यही रङ, यही उमेर त हामीसँग पछिसम्म त पक्कै पनि हुँदैन नि। एउटा भनाइ छ नि, अस्ति भर्खर एउटा इन्टरभ्यू हेरेको थिएँ होइन, आफूलाई हेरेर मक्ख नपर, यो आजको रूप, आजको रङ र तिमी सधैँ उस्तै हुँदैनौ भनेर एउटा डायलग सुनेको थिएँ क्या, नेपाली कलाकार जो उहाँ हुनुहुन्छ, पक्कै पनि तपाईँहरूलाई थाहा भइसक्यो है। अनि त्यो कुरा चाहिँ एकदम 100मा 100 हो क्या साथीहरू। वास्तवमा भन्नुपर्दा क्या हामीहरू भाइरल हुने चक्करमा यति धेरै यति धेरै कोही कोही साथीहरूले त कस्तो कस्तो भिडियो पनि हालिरहनु भएको हुन्छ, त्यस्तो नगर्नु होला। हाम्रो एउटा मेमोरी हो, हामी यस्तो थियौँ कुनै बेला भनेर चाहिँ हामीले हेर्ने एउटा यो एप्सले एउटा वातावरण त पक्कै पनि मिलाइदिएको छ नि त, पक्कै पनि भन्दा देखिरहनु नै भएको छ होइन। त्यही भएर कसैले पनि अब एकदमै भाइरल हुने चक्करमा नराम्रो काम पनि नगर्नु होला र भिडियोमा भ्युजै आएन भनेर अल्छी पनि पक्कै नै नगर्नु होला है। मैले पनि हालिरहेको छु समयले भ्याएसम्म क्या, किनकि हामीहरू घरको छोरी बुहारी भइसकेपछि सबै कुरा म्यानेज गर्नुपर्छ, हजुरले बुझि नै हाल्नुहुन्छ होइन। अब सधैँ युट्युबको, टिकटकको, फेसबुकको चक्करमा लागेर त हुँदैन होइन, आफ्नो छुट्टै काम हुन्छ, आफ्नो घर परिवार सम्हाल्न पर्यो, सबै व्यस्त हुन्छ, सबै त्यो हामीले चाहिँ यहाँ आएर सब भनिराख्नु पर्दैन, किनकि सबैजनाले बुझ्नु नै हुन्छ यति भनिसकेपछि। र हामीले छोटो समय कति निक्लिन्छ होइन, मनोरञ्जनको लागि भनौँ, टिकटक छँदैछ, युट्युब छँदैछ, फेसबुक छँदैछ, कसैले पनि दुरुपयोग चाहिँ नगर्नु होला। र हामीहरूले सकेसम्म चाहिँ हामी सोसियल मिडियामा पनि एक्टिभ हुने चाहिँ हामीहरू चाहिँ ऊ चाहिँ गर्नुपर्छ क्या, भनौँ कि कस्तो भन्न आएन, सोसियल मिडियाहरूमा पनि अलिकति हामी महिलाहरू अलिकति एक्टिभ भएकै राम्रो जस्तो लाग्छ, किन हामी काममा एकदम यताउति भन, परिवार भन, त्यो भन, कोही कोही मान्छे त डिप्रेस नै जान्छ क्या, किनभने बालबच्चासँग मलाई इधर उधर इधर इधर होइन, सबै त्यही सधैँ त्यसैमा लाग्ने। अनि एउटा एप्स त बनाइदिएको छ नि जे भए पनि होइन, यसो मनोरञ्जनको लागि आफ्नो यसो मन भुलाउने बाटो पनि हुन्छ होइन। त्यही भएर आफ्नो मेमोरी चाहिँ कसैले पनि अपलोड गर्न चाहिँ नछोड्नु होला। र मैले पनि कन्टिन्यू गरि नै रहेको छु भ्याएसम्म। र अनि हामीहरूले चाहिँ के छ भन्दा हामी छोरी चेली बच्चा जन्मायौँ, छोरी बुहारी अब के अरे बच्चा जन्माइसकेपछि हामीले केही गर्न सक्दैनौँ, हामी चाहिँ व्यर्थ छ हाम्रो जिन्दगी भनेर धिक्कारेर नबस्नु होला। तपाईँहरू घरमै बसेर पनि हजुरहरूले केही न केही महिनाको 2-4 हजार भए पनि इन्कम गर्ने बाटो चाहिँ कसै जसले पनि चुज गर्नु होला छ। हजुरहरूले चाह्यो भने के धेरै थरीका कामहरू छ, हजुरहरूले चाहिँ आफ्नो लागि मात्रै र आफ्नो बच्चाको लागि मात्रै भए पनि यसो थोरै दिन एउटा सानो जब चाहिँ जसले पनि गर्नु होला, जब गर्नलाई अफिसै धाउन पर्दैन है गाइस। र हजुरले यसै गरी युट्युबमा भिडियो बनाएर आफू चुला चौको घर यताउति सबैतिर अब हामीहरू प्रायः हामीले गरिरहेको कार्यहरू पनि हामीले मजाले यसै गरी भिडियो बनाउँदै अपलोड गरेर पनि त साथीहरू धेरैजनाले मजाले इन्कम गरि नै राख्नु भएको छ होइन। सानो व्यवसाय, घरेलु व्यवसायहरू गरेर नै पनि हामीले थोरै भए पनि इन्कम गर्न सक्छौँ। हजुरहरूले बुझि नै हाल्नुभयो होला। एकदमै मिलाएर चाहिँ मलाई पनि भन्न आउँदैन र हजुरले बुझि नै हाल्नुभयो होला। र आज चाहिँ विशेष गरेर मैले छोटो समय, थोरै पनि समय मिलाएर आएको छु, किन भन्दाखेरि आज नयाँ वर्षको दिन हो, त्यही भएर पनि अब धेरै दिन भइसक्यो भिडियो नहालेको। आज चाहिँ छोटो मिठो मिनी भ्लग भए पनि लिएर आइहाल्छु साथीहरूको माझ भनेर मैले चाहिँ छोटो मिठो मिनी भ्लग लिएर आइसकेको छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र हजुरहरूले यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गाइज हजुरहरू सबैजनाले च्यानल पनि सब्सक्राइब गर्नुहोला भन्दै अब हामी नेक्स्ट भिडियोमा फेरि भेटौँला है त। नमस्ते, बाई बाई।